राष्ट्रपति रनिङ सिलका सभापति, बागमती प्रदेशका खेलकुद मन्त्रीज्यू, त्यसै गरी प्रमुख अतिथि आदरणीय नेता, नेपाली शान्ति प्रक्रियाका नायक तथा लोकतान्त्रिक गणतन्त्रको लागि देशमा परिवर्तनको लागि जनताको पक्षको लागि लाग्नुहुने आदरणीय नेता कृष्णप्रसाद सिटौलाज्यू, त्यसै गरी आदरणीय नेता संविधान सभा सदस्य जीव छिरिङ लामाज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस लगायत विभिन्न दलका आदरणीय सभापतिज्यू, प्रतिनिधिज्यूहरू, त्यसै गरी स्थानीय पालिका भीमेश्वर नगरपालिका, झिरी नगरपालिकाका आदरणीय अध्यक्ष उपाध्यक्षज्यू, त्यसै गरी बैदेश्वर गाउँपालिका लगायत विभिन्न गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, तामाकोशी गाउँपालिका, बैदेश्वर गाउँपालिका लगायतका आदरणीय अध्यक्ष उपाध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू, सिडिओ साहब, सदस्य सचिवज्यू, खेलकुदका आदरणीय श्रीमान सचिवज्यू, त्यसै गरी डिएसपी साहब, आर्मीका प्रतिनिधिज्यू, खेलाडी साथीहरू, उपस्थित हुनुहुने आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू, म धेरै कुरा भन्न गइरहेको छैन। म अरू सुख दुःखका कुरा, हाम्रा कुरा, गाउँका कुरा, समाजका कुरा अर्कोचोटि भनौँला। म सर्वप्रथम खेलकुद बागमती प्रदेश सरकारलाई, खेलकुद मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। दोलखालाई पनि तपाईँहरूले एउटा खेल जगतको लागि प्रोत्साहनको रूपमा यहाँ खेलको सञ्चालन गर्नुभयो। सँगसँगै एउटा प्रश्न गर्न चाहन्छु, खेलकुदको कार्यक्रम हेटौँडामा हुँदा र दोलखामा हुँदा फरक किन हुन्छ? म सदस्य सचिवज्यूलाई नै भन्न चाहन्छु, म त्यसै गरी खेलकुदको सचिवज्यूलाई नै भन्न चाहन्छु, किन हुन्छ फरक? त्यो फरक खेलकुद मन्त्रालयले हटाउनै पर्छ। 13 जिल्लामा काहीँ गर्दा राम्रो हुने, काहीँ गर्दा नराम्रो हुने अवस्था चाहिँ सिर्जना गरिदिनु हुँदैन। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यो कुरा मान्य हुँदै नै हुनै सक्दैन। अर्को कुरा, हाम्रो खेलकुद मन्त्रीले धेरै खेल जगतमा काम गर्नुभएको छ। उहाँ खेलको साथी पनि हुनुहुन्छ, खेलाडीको साथी पनि हुनुहुन्छ, खेल जगतमा उहाँले मन्त्री पनि हुनुभएको छ। हामीले अस्तिको भर्खर बजेट भाषणमा खेलकुदमा पहिलाको भन्दा डबल रूपले खेलमा विनियोजन गरिएको छ सङ्घीय सरकारले। म यहीँबाट घोषणा गर्न चाहन्छु, बागमती प्रदेश सरकारले पनि गत वर्षको भन्दा डबल खेल जगतमा बजेटको विनियोजन गर्नेछ। खेल जगतलाई हामीले बागमती प्रदेशमा खेल जगतलाई खेलकुदको हबको रूपमा अगाडि बढाइनेछ। जीव छिरिङ दाइले प्रश्न गर्नुभयो, अहिले खेल बन्दै बन्दैन भनेर। फेरि त अहिले मेयर साहबले नि भन्नुभयो, मेयर साहब मैदान जस्तो छ डिपिआर त्यस्तै बनाउने प्रण गर्नु खेलकुदमा लगानी हुन्छ। हस् त, धन्यवाद, जय नेपाल।
Wow, that